म एकछिन उ गर्ने हो। म त जेनरली कहिले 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 चाहिँ 10 मिनट पनि निदाउँछु, कहिले कहिले चाहिँ निदा हुँदो रहेछ नि, फेरि चाहिँ 12 बजीतिर उठ्दा पनि चलिरहेको हुँदो रहेछ। त्यस्तो मात्रै थाहा पाउँछु, धेरै थाहा पाउनु त्यस्तो। मलाई खासै कन्सर्न पनि छैन। मैले गफ हान्ने टाइम मेरो छ के, अझै छ, गफ हान्ने टाइम छ के। ल I stop here. बाँकी दलजी
प्रकाश सर, अनि के तपाईँ खानापाना गरेर चाहिँ खानपान गरेर फाँडिदिए हो कि बाँकी भएर यसो पेट घटाउँदै गरे हो, एक्सर्साइज गर्दै हुनुहुन्छ?
हजुर, त्यस्तो केही होइन परिवर्तनजी, त्यस्तो केही होइन। अब तपाईँकै नाम सम्झेर एक फेर चाहिँ कहाँनिर चाहिँ ट्युबरले भनेको थिएँ, थिएन, गोर्खाले भनेको थिएँ, थिएन, ट्युबरले भनेको थिएन। अनि के छ त तिमी कहाँ के छ भनेको बाह्रसिँगे छ के अर्को के छ भन्यो भने ल बाह्रसिँगेले भन्दा त्यो माग्दा चाहिँ मैले तपाईँलाई सम्झाएको थिएँ,
बाह्र
उम्।
अच्छा, गुड।
मैले सम्झाएको थिएँ तपाईँलाई चाहिँ परिवर्तनजी।
तपाईँले
सिँगे है प्रकाश सर, अब तपाईँ टुवर सुवर यो गोर्खा सोर्खा दुख्नु हुँदैन।
तर मलाई खासै मन पर्दैन त्यसको त्यो जुन फ्लेभरहरू नै मन पर्दैन मलाई, त्यो भएर I was never repeated customer. त्यो दिन चाहिँ केही थिएन क्या, there was no alternative. त्यो भएर यसको टेक होम मेसेज के हुनुपर्छ भने बाह्रसिँगेलाई त हामीले मार्केटिङमा चाहिँ निस मार्केटहरू चाहिँ जहाँ चाहिँ बाह्रसिँगे पाइने मात्रै ठाउँ हुनुपर्छ कि बियर खाने मान्छे त खान्छ खान्छ, हेर्नुहोस् ट्युबर नपाए गोर्खा खान्छ, गोर्खा नपाए बाह्रसिँगे खान्छ, बाह्रसिँगे नपाए फलाना खान्छ, फलाना खान्छ, तर एभाइलेबिलिटी हुनु पर्यो, त पाउनु पर्यो।
होइन दाइ, त्यो कोही कोही मान्छेलाई तितै बियर खाने बानी हुन्छ क्या दाइ, बुझ्नु भएन? जति
बिहा
होइन हेर्नु न सतीजी, अब त्यो कतिलाई मनपर्छ त्यसको टेस्ट फ्लेभरहरू मनपर्छ, त्यहाँ त पक्कै त्यो ब्रुवरहरू एकदम राम्रो ब्रुवरहरू होला होइन।
मिठो बियर भने खाँदैन। दाइलाई मनै पर्दैन, दाइलाई मन पर्दैन।
लन्टुवानहरूले उता अस्ट्रेलियातिर खाने जस्तो जिन्जरवाला हुन्छ नि त्यो जिन्जर बियर, त्यो खाएपछि एक त्यो
जिन्जर एल, जिन्जर एल।
होइ अब त्यो ल उनले भनौँ न अस्ट्रेलियाकै बियरको बयान गरून्, हामी त गएको छैन के अरे,
1% हो कि 0% वाला त्यही खायो, गुलियो भइरहन्छ, खाइरह्यो बियर खाँदा।
त्यही खाएर होला यी लन्डुवनहरूले। तिनलाई त त्यो पोइन्ट त्यो 0% बियर पनि भन्छ क्या त्यो त मैले पनि खाएको छु कता हो कहाँ,
एउटा अफगानी
अँ अँ
हेर्नुहोस् अब बिरयानी खान
मैले नि खाएको छु क्या 0% बियर भन्ने नि खाएको छु, बियरै हो तर नलाग्ने के, नलाग्ने
दाइ जाँदा त पाएको थिएन है। अँ,
होइन क्या, अब नेपाली
नेपाली भात खानु पऱ्यो भने क्या अफगानीको रहेछ, यसो हेरेर भात सात नि छ चट्ट एकदम मसला त मिलिहाल्छ हाम्रो अब दक्षिण एसियाको
अब अफगानी
होइन।
होइन।
बियर त्यो भनेको त
हामी त जहाँ मसलादार खाना पाइन्छ परिवर्तनजी त्यहीँ जाने हो नि होइन।
खाइयो अनि त्यहाँबाट त बियर पनि दियो भने दिएको।
हामी त त्यसमा कस्टहरू हेर्दैनौँ नि, जहाँ मसलेदार खाना हामीलाई नेपाली इन्डियन खानाहरू जहाँ हाम्रो खानाहरू पाइन्छ हामी त त्यहीँ जान्छौँ नि प्रिफरेबली। अब केही पनि छैन भने त अब
तर सुन्नु सुन्नु, त्यो नेपालमा जस्तै होटेलमा यसो हेरेर बियर भनेर ल्याएर के कसले पढिरह सबै थोक, अनि बियरमा आएको त ख्वात्तै खोलिहाल्यो, एक घुटको मुखमा हालेको त थेत्तेरी ल फसिएछ भनेर बल्ल पढ्न थालेको हाँसो लाग्यो।
के रहेछ त्यसको नाम के रहेछ?
त्यही तपाईँले खाने बियर हेर्नुहोस् गुलियो जिन्जरी ए के जिन्जर के भन्छ, जिन्जरै के भन्छ
मैले कहाँ खान्छु, ऊ लन्चले खाने हो त्यो अस्ट्रेलियाको बियर, मैले कहाँ खान्छु अस्ट्रेलिया, मैले त अमेरिकनी बियर चाहिँ खाएको छु है, अमेरिकन बियर चाहिँ बडवाइजर भन्ने खाएको छु है, त्यो बडवाइजर भन्ने खाएको छु।
त्यो पनि त गुलियै हुन्छ नि दाइ, बडवाइजर।
बडवाइजर बेल्जियम हो बेल्जियम बेल्जियम कहाँ अमेरिकन हो?
त्यो त एकदम टाउको दुखाउँछ, एकदम टाउको तन्न म त
ए अब त्यही मेरो
बेल्जियम हो।
एक गिलास खान्छ
आफ्नै फार्मेसी साथीले सब बन्दोबस्त गरे हो।
अमेरिकन चाहिँ बड लाइट हो दाइ, बड लाइट।
बडवाइजर
त्यो त नेपालमा नि पाइन्थ्यो प्रकाश सर, एकपल्ट मार्केट राम्रै लिएको थियो
बेल्जियम।
बडभाइजर होइन, बडवाइजर।
हो, बडवाइजर हो, बडवाइजर, यस बडवाइजर, यस नेपालमा
वाइजर।
हो, त्यो इन्डियामै बन्छ।
बडवाइजर, बडवाइजर।
टीमा गएको टाउको दुखेर
मैले खाएको छु क्या अमेरिकाको वासिङटनको बारमा खाएको छु क्या मैले, मलाई थाहा छ क्या, ल्याङ
हो दाइ,
तपाईँले जे जे ब्रान्ड खायो नि, जे जे
नगर्ने
अब हामीलाई त
नामको खायो नि, तपाईँ घर आएपछि भन्ने भए चाहिँ के को के जातको झोल हो हेर्नुहोस् होइन।
अब ल्याङ नै गर्न पाउनु हेर्नु ब्रदरहरू, हेर्नु म तपाईँहरूसँग यसो जिस्किने मन लाएर म क्याफेबाट मेरो क्याफेको पहिलो फेसबुक गएर लाइक हानिहाल्नुहोस् त पहिला, लाइक लभहरू फुल र लभहरू हाल्नु
लाइक आइसकेको छ हेर्नुहोस्, तपाईँले नचिनेर मलाई, तपाईँले चिन्नु त्यो बारे चाहिँ थाहा नभए हो।
पहिला लाइक साइक हानिहाल्नु त फेसबुकमा।
क्याफेको पनि आइसक्यो दाइ, के हो कुरो यस्तो?
के तपाईँले
स्ट्याटस राख्नु पऱ्यो प्रकाश सर।
मैले क्याफे टाइम डाइरेक्ट हेर्नु परिवर्तन।
मैले फेसबुकमा हालिसकेँ,
तर तपाईँले जति जति जतिसुकै राम्रो ब्रान्ड, जतिसुकै महँगो ब्रान्ड खायो नि घर आए सुन्ने भने एउटै कुरा मात्रै हो, त्यो चाहिँ बुझिराख्नुहोस् है।
मैले ब्रान्डै खान्न क्या। हेर्नुहोस् मन्जी, म ब्रान्ड स्रान्डमा I don't really trust. I can take Blue Label, Black Label every day, but I don't trust on brand because as long as they are alcoholic drinks of all are 42%, there are some more impurities in the हाम्रो लोकल ब्रान्ड्सहरूमा, अलिकति सम मोर इम्प्युरिटिज यो ब्ल्याक लेबल यो लोकल ब्रान्ड्सहरूमा भनेको अझ हाम्रो चिम्नी, ब्ल्याक चिम्नीहरूमा म त धेरै आजभोलि त खान्न होइन, आजभोलि त खान्न, पहिला खान्थेँ कि मैले ब्ल्याक चिम्नी खान्थेँ, आजभोलि खान्न। अनि त्यसमा चाहिँ उस्तै उस्तै हो कि खासै, तर पैसा चाहिँ there is a vast difference कि। त्यो भएर you need to think. तपाईँले चाहिँ आज ब्ल्याक डबल ब्ल्याक खाएर सुतेर भोलि उठ्दा के हुन्छ, आज ब्ल्याक चिम्नी खाएर तपाईँले सेम क्वान्टिटी खानुहोस्, सेम कम्पनीसँग खानुहोस् होइन, सेम मैले त आजभोलि खान्न है, फेरि यो एडभर्टिजमेन्ट नै होइन, तर मैले खाँदा मन परेको डोमेस्टिक हुस्की भनेको ब्ल्याक चिम्नी हो। मैले यति चाहिँ भने, यो चाहिँ तपाईँहरूको लागि अब खान मन लाग्यो भने चाहिँ you can have a taste, राम्रो छ क्या। It really taste different, it really taste like black. Red Label जस्तो नै होइन, रेड लेबल अझ कडा हुन्छ, ब्ल्याक लेबल जस्तै soft but chimney smoke, smoky flavour हुन्छ त्यसमा। यो चाहिँ मैले अनुभवमा भनिदिएको तपाईँहरूलाई। जब कि म आजभोलि खाना पनि खान्न त्यो कुरो, म नखाएकै 5-6 वर्ष भइसक्यो हुस्की नखाएको। कुरो यस्तो हो। 5%को कुरा गरेँ नि त हेर्नु तपाईँले।
अनि प्रकाश सरले तपाईँले अन्तरिम आदेश दिनु परेन भने चाहिँ मुद्दै खारेज भयो भनेर हिँड्नु भएको छ, के तपाईँको बुझाइ के हो प्रकाश सर?
कहिले मैले मुद्दा खारिज भयो भनेको छु? कहाँ मैले मुद्दा खारिज भयो? सरकारलाई कारण देखाउ आदेश जारी भयो भनेको छु मैले। कहाँ मुद्दा खारिज भयो भनेको छु? के हो कुरो परिवर्तन?
तपाईँले
सरकारलाई कारण देखाउ आदेश जारी भयो भनेछ, कहाँ खारेज भयो भनेको छु?
चाहिँ
अन्तरिम आदेश नै दिएन भनेको यो रोक्नु परेन, यो सरकार रोक्नु परेन, चलिरहोस्।
खारेज भएको जस्तो गरेर हस्याङ पस्याङ गर्दै आउनुहुन्छ नि त। त्यही त हुन्छ, के हुन्छ त नि?
अनि माने त छैन, लिएर जाने लिखित त्यो
तपाईँले 51 सालदेखि देख्नु भएको छैन र यस संसद विघटनमा चाहिँ मुद्दा पर्दाखेरि अदालतले के के भन्छ भनेर त्यो बेलादेखि सुन्नु देख्नु भएको छैन र?
देखाएको छु।
आश्चर्यचकित मानेर हस्याङ र फस्याङ गर्दै आएर चाहिँ ल मुद्दै अन्तरिम आदेश दिएन भनेर मुद्दै खारेज भएको जस्तो गरेर आउनुभयो। के हो कुरो? बिर्सिने बानी छ कि के हो प्रकाश सर?
त्यस्तो मेरो छैन।
तपाईँ पनि जेनजी भने हो क्या अरे, त्यो 51 भनेपछि 53 सालमा जन्मिनु भयो तपाईँ त।
के अरे परिवर्तनजी, म जेनजी हो, मैले त जेनजी भनिरहेको छु त।
51 सालको गफ गरिदियो, तपाईँ 53 सालमा जन्मिएपछि त अनि मिल्दै मिलेन कुरै।
हो, अब हो, मान्नुहोस्, त्यही मान्नुहोस्, त्यही मान्नुहोस् न, त्यही मान्नुहोस्, ल ठिक छ, त्यही मान्नुहोस्, म त्यही त हो नि।
2053 सालमा जन्मिनु भयो क्या। मैले 53 साल भने तपाईँ चाहिँ 53 वर्ष भयो भन्ने अर्थले लिनुभएछ, त्यसो भने नि मैले।
अब जे जे भन्नुहुन्छ भन्नुहोस्, अब त मैले अब तपाईँहरूसँग यसो जे जे भन्नुहुन्छ भन्नुहोस्, म तपाईँहरूसँग अहिले जुवारी खेल्न आए होइन, के अरे म तपाईँहरूसँग जुवारी खेल्न आए होइन, म त यसो साथीभाइसँग यसो गफ हाँकौँ
त्यही हो, खुट्टो तान्ने फ्याट्ट तपाईँले खुट्टो तान्नुभयो क्या अहिले भर्खरै। म गफ गर्दै थिएँ, म तपाईँको फेभरमा गफ गर्दै थिएँ, तपाईँले फ्याट्ट खुट्टो तान्नु।
होइन, म गफ हाँकौँ साथीभाइ यसो बेलुकीतिर, म त्यहीँ क्याफेमा यति गफ त्यहीँ क्याफेमा हाँक्न सक्थेँ कि, तर घर त सेफली पुग्नु परेन।
के क्याफेको गफ भइरहेको छ, के क्याफे कुरो हो?
मेरो फेसबुक क्या, फेसबुक परिवर्तन लाइक हान्नुहोस्, लभ फुरुर र लभ हान्नुहोस्।
क्याफेको कुरो म त के क्याफे स्याफे अहिले पनि कुरा गरिरहनु भएको थियो, के खाने के नखाने के के भनिरहनु भएको थियो।
अहिले क्याफेमा गएर कफी खाएर आएको, क्याफेमा कफी खाने हो, कहिले कहिले चाहिँ ऊ भन्यो भने एस्प्रेसो भन्यो भने एस्प्रेसो दिन्छ, कहिले कहिले क्यापासिनो दिन्छ, कहिले कहिले मारिया त मारिछु त के दिन्छ, के के दिन्छ।
Americano, Americano single shot.
मैले त अमेरिकानी भने नि त्यही कपमा उसले ऊ हालिदिने हो, अरू अमेरिकानो त बनाउँदैन उसले।
अमेरिकानोले चाहिँ यताको मान्छे अमेरिकानोले चाहिँ तिब्बती शरणार्थीको सुरक्षामा ध्यान दिए, खबरदार दिए त होइन आज।
होइन, अमेरिकनहरूले त उनीहरू त नेपाली अमेरिकनी हुन् के परिवर्तन चाहिँ।
हाम्रा सबै यो नेपाली जसले बोल्न मनपर्छ, जो एकदम अमेरिकानी भइसके नि उनीहरूले नेपाली सेपाली they don't care anything के, they are busy, they have their different relations. जो अमेरिकानी नै भइसके, हुन त नेपाली नै हुन् होइन, तर उनीहरू सुरुदेखि नै अमेरिकानी उसमा भइसके के, हुर्के बढे पढे जागिर खाए ठुलो पोस्टमा पुगिसके, they are real. अब नेपाली भयो नि अमेरिकन हो, तर हामीसँग यसो जसले नेपाली, उनीहरू नेपाली बोल्नु पनि मन पराउँदैन, उनीहरूले नेपाली सेपाली मतलब पनि हुँदैन। तर हाम्रो जो अहिले जुन क्यारियर बिल्डिङ स्टेजमा हुनुहुन्छ नि हाम्रो सबैजना प्रोफेसनलहरू, उनीहरूलाई चाहिँ they like to talk in Nepali, उनीहरूलाई नेपाली फेस्टिभल मनपर्छ, उनीहरूलाई म्याकडोनल्ड खानुभन्दा सेलरोटी खानु मनपर्छ आजको दिनसम्म पनि, because they are still Nepali. उनीहरू आजको दिनसम्म नेपाली नै हो। हेर्नुहोस्, उनीहरूलाई म्याकडोनल्ड एउटा टेबल प्लेटमा ल्याए, अर्को टेबलमा सेलरोटी र त्यो तरकारी ल्यायो भने उसले सेलरोटी खान्छ। हेर्नुहोस्, कुरो त बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो भने they are Nepali American. The first category was true American who are American Nepali, American Nepali. Second category are they are Nepali American होइन। Third category, I have third category also. Third category are they are trying to become American. जसरी हुन्छ त्यसरी they are trying to become American.
अहिलेसम्म बाँकी अनि तपाईँको सेयर बजारको त्यो अँध्यारा पाटाहरू अहिलेसम्म बाँकी छ प्रकाश कि
को अरे
त्यो सेयर बजारमा अँध्यारो सुरुङभित्र पसेको छ अहिलेलाई भन्नुभएको थियो नि त, एउटा अङ्ग्रेजी शब्द BLINK भन्दै
BLEAK भनेको थिएँ मैले,
भन्दै हुनुहुन्थ्यो नि।
BLEAK भनेको थिएँ,
BLIND भने होइन नि तपाईँले, BLIND त होइन नि
BLEAK भनेको थिएँ मैले।
भन्नुभएको थियो।
डे वानमा जुन जेएनजी पछि हाम्रो यो खुलेको थियो नि यो, त्यो दिन मैले सबैजना त साथीभाइ नै हो होइन, साथीभाइ नै हो, एउटा एकदम मेमोरेबल वर्ड चाहिँ राख्ने, ब्लिक अब ब्लाइन्ड भन्नु भएन, ब्लिङ्क भन्नु पनि भएन, यस्तो धेरै मैले आफ्नै मनले के, फेरि मैले त्यसरी हेरेँ नि होइन, आफ्नै मनले खोजेँ क्या, ब्लिक is better.
तपाईँले सोच्नुभन्दा पहिल्यै त्यो अक्सफोर्ड डिक्सनेरीले चाहिँ राखिसकेको रहेछ क्या।
ओ त्यो अब त्यो त मलाई पनि त, मैले पनि त त्यो सानो सानोमा त त्यही पढायो त होला नि, त्यही अक्सफोर्ड डिक्सनरी पढायो। आजको दिनसम्म नि म अक्सफोर्ड आजको दिनसम्म नि हेर्छु, त्यहाँ बेडरुममा हेर्न सक्दिनँ, यता ल्याएर त्यो उसमा रिडिङ लाइटमा हेर्छु मैले। वर्ड नयाँ वर्ड कसैले एकदम
अक्षर पढ्न सक्नुहुन्छ नि होइन?
चस्मा लाउनुपर्छ,
चस्मा नलागिकन भने है मैले फेरि पढ्न सक्नुहुन्छ ए हामीले पढेको छैन मलाई भन्नु
चस्मा नलाइकन त डिक्सनरीको त सक्दैन, डिक्सनरीको सक्दैन चस्मा नलाइकन।
त्यसो भए चाहिँ छोडिदिनुहोस् यो, अब तपाईँ कुटी बनाएर जानुहोस् उता देवघाटतिर। त्यो भनेको तपाईँले चाहिँ अब तपाईँले चाहिँ कमाइ हो क्या प्रकाश सर, एउटा के हो भने कुरो जब आँखा
त्यस्तो चाहिँ होइन क्या परिवर्तनजी। त्यही हाम्रो के प्रधान न्यायाधीश, पहिलाको प्रधान न्यायाधीश के अरे
त्यो चस्मा लाउने मान्छे देश बनाउँदैन प्रकाश सर, यो कुरा सफा छ
हाम्रो, होइन हाम्रो प्रधान न्यायाधीश पहिलाको उहाँ देवघाटमा गाई पालेर बस्नु भएको छ नि, के दामोदर
जसरी भए। हो दामोदरै हो, त्यो दामोदरै हो, दामोदर उपाध्याय
श्रीमान, के श्रीमान हो त्यो श्रीमान त अब श्रीमानै भयो होइन, अब प्रधान न्यायाधीशै
दामोदर।
दामोदर शर्मा।
भयो, तर अहिले त उहाँको चाहिँ के भने सेल्फ एक्चुअलाइजेसन स्टेजमा पुग्नु भएको रहेछ उहाँ त। उहाँको देखाएको थिएँ मैले एउटा भिडियो होइन, अब त्यहाँ सानो एउटा कुटी, अब त्यस्तो केही छैन त 5% पाउँदैन नि त परिवर्तनजी,
अब चाहिँ लुङ्गी लाएर रोडमा सुतिरहनुहुन्छ।
5% पाउँदैन कुटीमा।
खुल्ला गाडी लिएर चाहिँ वारी नै राखेको तपाईँ झोलुङ्गे पुल तल आउने गाडी गयो भने त्यहाँ चट्टै जाने, अनि स्वाइँ चाहिँ यता भेटघाट सेक्वा गरेर आउनु
ए त्यो त म त्यहाँ झोलिङ पुलमा पुग्यो भने त म हिँड्दिनँ के, म यति बेला म हिँड्दिनँ के, म बस्ने मात्रै हो, जहाँ गए बस्ने मात्रै हो।
चाहिँ क्रेटा लिएर भेटघाट अथवा भेटघाट चितवनमा 3 किलोमिटर त हो नि, ट्याक्क गएर चाहिँ अनि त्यहाँबाट चाहिँ त्यहीँ दिने, अनि त्यहाँबाट सर्र आउने, अनि फेरि मुख कुल्ला गर्ने, झोलुङ्गे पुल पारी जाने, अनि आनन्द आश्रममा बस्ने। 5%को के समस्या छ र देवघाटमा? खानालाई त भगवान्ले रोक्दैन के
अब त्यहाँ अब दामोदर श्रीमानले नि 5% लिनुहुन्छ त लिनुहुन्न होला।
लिनु। अब मसँग चिनजान छैन, मलाई थाहा चाहिँ भएन। अब लिन पऱ्यो भने कत्रो ठुलो कुरो हो र भन्ने, कत्रो ठुलो कुरो हो र,
होइन, मैले सोधेँ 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 मैले
हावादारी तपाईँ कुरा गर्नुहुन्छ, उहाँ झन् तपाईँको उसँग लिएको, तपाईँको दीक्षा लिएको मान्छे हो, सन्यास लिएर धारण गरेको मान्छे हो तपाईँको, त्यत्तिकै हो र वृन्दावनमा
त्यो ठुलो कुरो होइन भने क्या मैले, ठुलो कुरो होइन। के सन्यास गर्नेलाई चाहिँ भोक लाग्दैन र भने क्या, भोक लाग्दैन भने के कुरा
होइन होइन, आफू त भोक लाग्दैन होइन।
अनि त्यो भेटघाट त ढुङ्गामा ढुङ्गा मिसाएर बेच्छु भन्ने आइरहेको थियो त। त्यस्ता ती हल्लाका पछाडि नलाग्नु, सबभन्दा मिठो भेट उहाँलाई त बाजेको भन्छन्, के के चितवन के भन्छन्, भेटघाटकै ठिक रहेछ
अनि बरु पुलिस त लिया होला नि होइन, प्रधानन्यासी पाउने अनि पेन्सन लिने, अरू केही लिँदैन।
भने मतलब क्या। अब खानै मन हुन्न देवघाटमा बस्यो भन्दा के मुखै बाँधेर बस्नु पर्दैन क्या रे, झोलुङ्गे पुल चढेर आउने,
होइन, यहाँ आडुबारीमा पनि छ, ऊ छ अखण्डानन्द, अखण्डानन्द र सरस्वतीबाट लिएका हुन् क्या दीक्षा तिनले।
एउटा टेम्पूलाई नभए फोन गर्ने,
अर्को
त्यो गर्न सक्दिनँ म त, त्यो गर्न सक्दिनँ।
नारायणघाटबाट त्यहाँबाट टक्क आइहाल्छ लिनु।
मलाई बेलुकीमा यसो बरु यसो एक कार्टुन जति
सबै चलाउनै पर्दैन नि प्रकाश सर, तपाईँले अब त्यहाँ फोन म बरु फोन नम्बर दिउँला, एउटा त्यहाँ पठाओ भनौँ न, नारायणघाटबाट स्वाट्टै आइदिइहाल्छ, कता लिएर जाने
हो पठाएर। होइन, म चाहिँ जान्न क्या, म चाहिँ घर आइसकेपछि म जान्न क्या, कुटीमा बसिसकेपछि म जान्न होइन।
बेलुकाखेरि क्या साँझ साँझ 4 बजीतिर जाने, भेटघाटतिर जाने।
बरु मलाई जे जे चाहियो म त्यही मगाउने हो। मलाई त सुविधा चाहिँ चाहियो, म मगाउने हो कुटीमा सुविधाहरू। अब मलाई यो एक कार्टुन के चाहियो होला, पानी चाहियो होला, पानी मिनरल वाटर चाहियो होला होइन, मिनरल वाटर चाहियो होला होइन, त्यस्तो चाहिन सक्छ नि, कागती चाहियो होला, अन्य चिज चाहिन्छ नि, खाना चाहियो होला मलाई होइन।
ए मन लागेको एक दुई सिल यसो चट्ट सेक हाल्ने ना त्यो नारायणीको तिर बसेर
अब तिनीहरू नारायणीको त्यही पानीले बनाएको त हो, हामीलाई त 5% भनेर बेचे कति हालेछ हामीलाई थाहा पनि छैन, तर 5% त होला अलिअलि त त्यसले नै
आउने, अनि त्यहाँ लहर लहर तिनवटा तिनवटा बाह्रसिँगे हानेपछि
ए ल म त्यो चाहिँ गर्दैन क्या पर म I'm sorry, I'm sorry Prabhu, no I cannot walk.
आराम हिँड्दै आए नि हुन्छ।
होइन, आउने बेलामा त हिँड्न आउन सक्छु हेर्नुहोस्, फर्किने बेलामा चाहिँ थाहा छैन।
तपाईँको पठाउ आइज भाइ यहाँ लिन भन्ने, यहीँ लिन आइहाल्छ, स्वाट्ट जाने, अनि टक्क दिने, अनि त्यहाँ साँझ साँझ परेपछि लहर लहर हिँड्दै कुटिया पुग्ने, अनि आरामसँग। अनि
अहिले नि त्यही गरेर त हो नि, अहिले नि कहाँ क्रेटा लिएर गएको होइन नि मैले, अहिले नि गरेको त्यही हो नि।
जेनजी आफूलाई जेनजी चाहिँ भन्नुहुन्छ, जेनजी भाइक अनुसार चाहिँ भातमा पर्दैन प्रकाश सर, कहाँ तपाईँ त्यो खालि त्यो
होइन, म मान्छे जेनजी हो, तर चिनेनन् कि मलाई जेनजीले।
म हाँसेँ ल राम्रोसँगले।
मैले जेनजीको ल राम्ररीजीले आउनु भयो, राम्ररीजी ल welcome राम्ररीजी।
तपाईँले 1008 पूर्ण चन्द्र कत देखेर चाहिँ पृथ्वीबाट बिदा हुनुहोस्।
होइन पाउनु पाउनु, अब राम्ररीजी क्यान्डिडेट हो, भोलिको चुनावको क्यान्डिडेट हो। तपाईँले आफ्नो व्याख्यात्मक टिप्पणी गर्नुहोस्, तपाईँले किन भोट हाल्ने मैले त्यो भन्नुहोस् राम्ररीजी।
उहाँ काङ्ग्रेसको है, उहाँ काङ्ग्रेसको है, पहिले उहाँ काङ्ग्रेसको पहिले काङ्ग्रेस कर्मचारी युनियनमा पनि
अरू सब स्टार्टअप, अरू सब स्टार्टअप, अरू सब स्टार्टअप। राम्ररीजी भन्नुहोस् ल, राम्ररीजी भन्नुहोस् ल। I stop here.
A Prakashji, Prakash sir अनि हाम्रो गोर्खेली मित्र लगायत सम्पूर्ण साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार है।
ए
म धेरै समयपछि आएँ है यसो बोल्नलाई।
तपाईँ त मैले भने राम्ररी होइन नि त,
उहाँ राम्ररी नै हो, राम्ररी।
को हो त?
सेनाई राम्ररी सेनाई जुन वरिष्ठ उपाध्यक्षमा उठ्नु भएको छ, भोलि चुनाव भोट हाल्न जानुपर्छ बिहान दारी काटेर। त्यही
हो हाम्रो राम्ररी दाइ हो, यी उठिया आज उहाँलाई भोट हाल्दैन। ड्याम ड्याम
के हाम्रो राम्ररी सेनाई हो, राम्ररी ल भन्नु त I stop here. ल
राम्ररी गौतम परे।
तनहु भानु 6 को प्रकाश सरलाई मैले ढोक गरेँ, त्यति भने मैले।
10 10 10 भन्नुहोस्, तपाईँ गल्ती हुनुहुन्छ, तपाईँलाई थाहै छैन त्यहाँ।
खै प्रकाश सरको आवाज आएन त।
मतदातालाई ढोक गर्नु पर्यो होइन, मलाई ढोक गर्नु परेन, मतदातालाई ढोक गर्नु पर्यो।
उहाँ सिन्धुलीको राम्ररी हो के गौतम।
Good good.
हो सिन्धुलीको मलाई थाहा छ क्या, भानुभक्त मलाई थाहा छ, मैले अफिसै चिनेको छु, अफिसै चिनेको छु, अफिसै चिनेको छु मैले हाम्रो राम्ररीजीको अफिसै चिनेको छु क्या मैले।
ल ठिक छ, रमाइलो छ,
मैले
हो
बातचित रमाइलो
पनि चिनेको छु
त्यही
छ।
उहाँलाई।
रमाइलो गर्न म बसिरहेको छु हेर्नुहोस्, साथीभाइ चाहिँ घरै गयो भने आनन्दले सोफामा बसेर गफ हान्न पाइन्छ।
अनि
किन मान्छेको समय होइन, त्यो राक्षसहरूको
होइन, हामीले चिन्ता हामी
मान्छेलाई बनाए।
अब
अब if you overdo anything, हेर्नु राम्ररी चाहिँ, if you overdo anything, तपाईँ नदी किनार घर बगाएर लानु भन्दा बनाउनु भन्दा लान्छ नि त, उसले बाढीले
sir भन्नु न।
हो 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 सही
लान्छ। तपाईँले नि मान्छेको राक्षसको समयमा हिँड्नु भने कुनै न कुनै दिन तपाईँ पर्नुहुन्छ।
हो,
आज पर्नु भएको छैन, हिजो पर्नु भयो, भोलि पर्न सक्नुहुन्छ।
होइन, जे भए पनि कहिलेकाहीँ
कुरो म डाइरेक्ट भन्दैछु।
प्रकाशको बोली लटपटिए पनि सही कुरो हुन्छ है साथीहरू। त्यो चाहिँ मनन गर्नुपर्छ। एउटा कानले सुन्ने एउटा कानले उडाउने आफ्नो ठाउँमा छ, तर फिल्टर गरेर है, त्यो चाहिँ हो। साथीहरू के हो यार, अब त 2-3 महिना त बसमा जाने भयो त यार। अदालत
परिवर्तनजीले अहिले भर्खर भन्नुभयो, मैले नि भने, मैले त त्यस्तो कहिले भनेर परिवर्तनजीले कुरो उठाउनु, मैले भने कारण देखाउ आदेश जारी भने सरकारनामा गर्छ के, यस्तो चाहिँ गर्छ के, यो श्रीमानहरूले तपाईँ हामीले भन्दा बढी जानेछन्।
अब तपाईँको यहाँ तपाईँको अब एमिकस क्युरीहरू 2 दर्जन हुन्छ है।
हो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, चाहियो नि त्यो त।
एमिकस क्युरी
त्यो लम्बे हुने हो क्या, 6 महिना, 6 महिना,
दुई दर्जन आउँछन्, अनि त्यो लम्बिन्छ।
6 महिना एक महिना लम्बे हुन्छ।
अब
ए 6 महिना एक वर्ष
अब एमिकस
सरकारले प्राइभेट वकिलले हायर गरेर बहस गर्न बाँकी नै छ, बाँकी नै छ। आफ्नो मान्यता त छँदैछ, छँदैछ, तर प्राइभेट वकिलहरू नि हायर गरेर बहस गराउँछ त्यहाँ। अनि त्यो अपोनेन्टले जसले हालेछ, यो हाम्रो टिकाराम भट्टराईले हाले होइन नि, कसले हाले हो?
होइन, सुन्नु न, सुन्नु प्रकाश सर, एउटा टिकाराम होइन, मतलब 16वटा टिकाराम छन् त्यहाँ दर्ता गर्ने, 16वटा टिकाराम छन्। अनि त्यहाँ भने अलिकता म कानुनको विद्यार्थी भएको नाता तपाईँको जब आदेश आएपछि सम्झिनुहोस्, पहिलो पटक विघटन बेला 3 महिना कम्ती नै सुनवाई समय लाग्छ के। एमिकस क्युरी सानो हुन्छन् कम्तीमा पनि, त्यो त छ होइन। अनि डराउने अहिले नि फालिदिने के सेयर फालिदिने हो त, के गर्ने? ठिक छ, त्यो छ कुरो।
मैले फाल्ने भनेको र, मैले फाल्छु र, मैले फाल्ने भनेको छैन नि।
अब हामी बिचमा कन्फिडेन्स लेभल चाहिन्छ। जब जब कुनै पनि समय मुलुकमा जब सङ्कटको स्थिति आउँछ नि, लगानीहरू शून्यमा पुग्छन्। अनि त्यो भन्दा अगाडि अलिकता त्यो पजल जिगज्यागको अवस्था आउँछ कि को अवस्था हो यो, मैले जितेको है। त्यस पछाडि त मार्केटलाई हरेक समय सङ्कटमा मात्रै बढेको इतिहास छ क्या नेपालको सेयर मार्केट। सम्झिनुहोस्, 72को भुइँचालो, 78-79को त्यो नाकाबन्दीको समय, कोरोनाको समय होइन, हरेक समय।
ए राम्ररी बुढा के यहाँ आएर गफ हानेर हुन्छ वा फाइनेन्स यति एसआइएफसी यतिमा किन्यो भनेर जान्ने राम्रै बुझेकै मान्छेले भने होला नि भनेर किनेर यहाँ फसियो। अहिले आएर माथि आएर बढी ठुला गफ के हो?
तपाईँलाई नि एसआइएफसीले तपाईँलाई 8% बोनस दिन्छ, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। अनि तपाईँले यदि पर्खिनु भयो भने लोनको पैसा छैन भने तपाईँले जित्नुहुन्छ, छैन भने तपाईँले भोलि 70मा फालिदिनुहोस्, म किनिदिन्छु। ल
माथि आएर ठुला ठुला कुरा गर्ने, अब रामहरि बुढा भनेको बुढा बुढा मान्छे ठिकै भने होला नि भन्नुभयो होला भनेर ल त नि भनेर यहाँ सुनेर लियो। अहिले चिलिम चाहिँ जालभात खाने पैसा छैन अहिले।
होइन, तपाईँले 70मा फालिदिनुहोस् न, म तल राखिदिउँला। 70मा मलाई दिनुहोस् ल, सकिगयो।
किनेको 70 हो र उहाँ 100 रुपियाँ माथि हो अझै।
कहिलेकाहीँ त गेम खेल्नुपर्छ त यार, मान्छेले सादात प्राप्त गरे 76 जनाले चित्त बुझाउनु न यार। जा अब हाम्रो सम्पत्तिको के टेन्सन लिएको
अनि झुट बोल, क्लब हाउसमा झुट बोलेर अब सोझा साझा मान्छेलाई फसाएर वा सात हात प्राप्त गरे भनेर तिमीको उदाहरण लिनु।
तपाईँ यार। मसँग 5-7 हजार किताब अलरेडी छ, त्यो धेर चाहिँ छैन होइन, धेर चाहिँ। तपाईँसँग कति छ भन्नु त नढाँटी।
मसित नि छ नि 5000 कि त छ नि मसित।
त्यो फालिदिनु न त भोलि 70मा म किनिदिन्छु ल, राखिदिन्छु, चिन्ता गर्ने कुरा।
अनि मेरो त 120 रुपियाँ घाटा कसले बेहोर्छ?
120 होइन, 240 माथि बेच्नु न चुप लाएर एक महिनापछि। बेकारको 9% दिए, 8% बोनस दिइहाल्छ यसपालि। तपाईँ के
2% दिएको पोहोर, अहिले दिन्छ 8%।
यो पटक 8% दिने हो,
कुरा पनि चित्त बुझ्दो गर्न पर्यो भन्ने कुरो हो कि यो सबैलाई मेसेज पनि हो, चित्त बुझ्दो कुरा गर्न पर्यो भन्ने कुरो हो, अरू केही पनि होइन।
के टेन्सन ले? ए बाबा, यहाँ स्टक वाइजको विषयसँग व्यक्तिलाई जोड्नु मिल्दैन मित्र। हेर्नुहोस्, तपाईँ कतिमा फस्नुभयो, म कतिमा फसेँ। तपाईँको नेपालको सन्दर्भमा
तपाईँले यो क्लब हाउसमा गरेको कुराकानी अनुसार फसेको होला। हात मेरो चलेको हो, हात मेरो चलेको हो, टिएमएसमा हात मेरो चलेको हो, तर बुढे जाने जाने बुझेको बुढा होला नि, लठे हुनु होला भनेर थिचेकै हो, मेरो हातले हो।
मैले किन्नु भनेको हेर हेर हेर,
तर कुरा चाहिँ मिल्दोजुल्दो नयाँ मान्छेलाई प्रभावित नपार्ने तरिकाको हुनपर्छ कि जसको पनि।
टेन्सन नलिनु। तर होइन होइन, 5-7 हजार किताब मसँग पनि छ। एउटै स्टकमा चाहिँ नलाउनु क्या लगानी, एउटै स्टकमा लगानी नलाउनु। अहिले तपाईँको लोनको पैसा छैन भने आनन्दले बोनस दिने कम्पनीहरू किनेर बस्नुहोस्, हिस्ट्री हेरेर, लगानीको स्टडी हेरेर त्यसपछि मात्र लगानी गर्नुहोस्।
त्यो त लोनकै पैसा हो नि, त्यो किनेर लोन लिएर गरेको, मार्जिन पनि हिट भएर तिरिसकियो जसो तसो।
मार्जिन हिट हुँदैन तपाईँको। मार्जिन कुन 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 ब्याङ्कबाट हो? मार्जिन हिट हुँदैन तपाईँलाई, 300 भन्दा दिँदैन उसले, 500को 70% अनि स्ट्रेस भ्यालुहरू कटाएर त यो 300 भन्दा दिँदैन, त्यो छैन, हिट हुँदैन। 320सम्म नआइन्जेलसम्म हिट हुँदैन मार्जिन,
ए बुढा, उहाँ 610मा किनेको हो, त्यसको 70% 6 7 42, 420 दिएको हो। ल बुझ्नु साफै कुरा।
हुँदैन हिट, अहिले पनि हिट छैन। त्यो सबै हावा हल्ला या सन्चेको के अरे यहाँ साथीहरू सबै हावा हल्लाका कुरा गर्छन्, केही हुँदैन।
हिट
तपाईँको पिलो निचोर्ने बेला छ यो, पिलो निचोर्न 2-4 दिन 1-2 हप्ता लाग्छ। अनि टेन्सन नलिनु, बरु क्लोज गर्नुहोस् टिएमएस, आनन्दले घुम्न जानुहोस्। बस पिलो निचोरिएपछि अनि हेर्नुहोस्, टेन्सन नलिनुहोस्। पिलो निचोर्ने बेलामा दुख्छ नि यार।
अझै पनि आफ्नो विचार गर्नुहोस् भन्नु न, अझै पनि कहाँ नगर्नुहोस्, अब टिएमएस बन्द गर्नुहोस् भनेर के ठेक्का लिएको हेर। छ्या।
तपाईँलाई मैले यहाँ एक तपाईँले माथि किनेको हो भने मैले अहिले तल बेच्नु भन्न मिल्छ त? मेरो नैतिकताले दिन्छ त? दिँदैन नि त। तपाईँ स्टकको कुरो कस्तो कुरा हो? तपाईँको एउटा कुरो के हुन्छ भने कहिले तल कहिले माथि, त्यो स्वाभाविक हो कि फसिन्छ गइन्छ। फस्ने मान्छे चन्द्रमाको घेरामा कहिले काहीँ उज्यालो पनि हुन्छ के, बत्ती ढिपढिप गर्छ औँसीको रातको टाइममा, होइन? त्यसो भए टेन्सन नलिनुहोस्, आनन्दले बरु लगानी छ भने थप्नुहोस्। भोलि एक दिन भोलि फेरि माइनस हुन सक्ला आफ्नो ठाउँमा। र म त आज धेरै समयपछि यहाँ क्लब हाउसमा बोलेको। ल यति भने साथीहरू।
राम्ररी र श्यामरी सेडाइमा झुकेको के, श्यामरी सेडाइ भने भोलिको त्यो क्यान्डिडेट होइन। अनि अर्को को पनि हुन्छ त्यहाँ, भोलि गएर भेटौँला होइन, भोलि गएर भेटौँला।
ए प्रकाश दाई,
हजुर,
टेन्सन नलिनु न, टेन्सन केटाहरूलाई यसो यसो पोजिटिभ भाइब्स दिनु न यार। तपाईँ यार खालि टेन्सन लिनुहुन्छ आफै, अनि केटाहरूले टेन्सन लिँदैन त।
मैले दिएर कसले कसरी किन्न किन्दैन, मलाई गभर्मेन्टमा।
यस्तै रहेछ स्टक मार्केट। तपाईँको 2053 सालदेखि खुलेको स्टक मार्केट यस्तै रहेछ त, चलिरहेछ। हाम्रो बाबुबाजेले भोगे, हामीले भोग्दैछौँ नातिहरूले। के टेन्सन लिनु बेकारमा?
मेरो बाबाले त भोगेन। स्टक मार्केटमा तिनको बेलामा छँदै थिएन। म काठमाडौँ आएपछि बने हो स्टक मार्केट 51 साल कि 52 सालतिर कता हो जुन बेला म औ भएर आइसकेँ, ब्याचलर अफ फार्मसी पढेर आइसकेँ। इन्डियामा पढ्यो भनेपछि त स्टक मार्केटको ज्ञान भइहाल्यो मलाई। सबै साथीभाइको चाहिँ स्टक मार्केटकै कुरा गर्ने, जहाँ गयो भने स्टक मार्केट कुरा गर्ने हुँदा हुँदै मैले 1000 आइसीको गिन्नी फिलामेन्ट भन्ने किनेको हो।
दाइले हर्षद मेहतालाई नि भेट्नुभयो कि क्या हो?
त्यो चाहिँ होइन क्या, त्यति चाहिँ बढी चाहिँ नदिने हेर्नुहोस् होइन, त्यति बढी अलि दिने बेला भएको छैन। म 10 बजीतिर भए त्यति नै हर्षद मेहता मेरो क्लासमेट थियो भन्नु सक्थेँ हेर्नुहोस् है सतीजी कुरो।
हजुर दाइ हजुर।
अनि त्यसपछि चाहिँ के हुन्छ भने हेर्नुहोस्, अब अलिअलि सबै साथी होस्टेलमा बस्दा साथीभाइसँग यस्तै कुरा गर्छ नि त, उनीहरू यस्तो कुरा गर्छन्, किन्ने भनेर किनियो, त्यो फिनिस भयो, फिनिस भयो। त्यो कति धेरै कि त 10 किता कति किनेको थियो हेर्नुहोस्, 10 20 जति किन्ने मिल्ने थियो उसको नाममा किनेको थियो, मेरो नाममा नि किने, उसको नाममा किनेको थियो। This is mine भनेको थिएँ मैले, त किनेर आएको पनि थियो। त्यसपछि के भयो, त्यो फिनिस भयो, फिनिस नै भयो होला भन्ने धेरै पैसा पनि परे होइन। 16 रुपियाँ थियो, 16 रुपियाँ थियो, 16.10को उसको पार भ्यालु 10 थियो त 16 रुपियाँ हाल्न पुग्यो। उसको पार भ्यालु 10 थियो हेर्नुहोस् सतीश, तर मैले 16 रुपियाँ हालेको थियो। जसरी अहिले मैले एलआइसिएनलाई उसको पार भ्यालु 100 हो, 800 हालेको छु नि होइन, 10 भनेको 100को 600 हाले जस्तो अहिले पनि त्यस्तै हो क्या सतीश। कुरो बुझ्नु, कुरो गहिरो छ क्या सतीश, डाइरेक्ट भन्नु मिल्दैन क्या।
अनि त्यो 1000 रुपियाँ इन्भेस्ट गरेको त्यो बेच्नुभयो कि छँदैछ दाइ हजुर?
अब कसले त्यस्तो रेकर्डहरू अब राखेर मैले सम्भव हुन्छ? तपाईँको जिन्दगी रेकर्ड राख्न सक्नुहुन्छ? 1000 रुपियाँको रेकर्ड ल सतीश तपाईँ भन्नुहोस्, तपाईँले चाहिँ 1000 रुपियाँ कमाउन थालेदेखि अहिलेसम्म रेकर्ड सुनाउनुहोस् ल सतीश, you can take your time, सुनाउनुहोस्। 1000 रुपियाँ कमाउन थालेदेखि अहिलेसम्म हो।
दाइ त्यो त इन्भेस्ट गरेको त सबै थाहा हुन्छ नि दाइ, कमाएको पो थाहा हुन्छ।
अब भन्नु नि त, भन्नु नि त, मैले रोकेको छु त, भन्नु नि त, मैले 1000 रुपियाँ यसरी कमाएको थिएँ।
के भन्ने हो हजुरको सुन्ने हो नि।
सतीश ओके, मेरो नि अब बेला भयो नि त, बेला भयो नि त। बाँकी अब तपाईँहरूको सुन्ने के, म मेरो पनि त सुन्ने टाइममा हुनु पऱ्यो कि परेन?
प्रकाश दाजु, अनि तपाईँ फुल लोडेड हुनुभयो कि छैन?
मलाई सुन्ने अधिकार छ कि छैन
छैन छैन छैन।
भन्नुहोस्। नेपालको ऐनमा के
मलाई त्यही भनिदिने प्रकाश सर, मुलुकी ऐन के हो भने?
अहिले नेपालको संविधान 2072।
अहिले त्यो म मुलुकी ऐन पालना गरेको मान्छे हो, मुलुकी ऐन पालना गरेको मान्छे हो।
ल ल प्रकाश सर, मुलुकी ऐन।
मुलुकी ऐन कति कति हो?
मेरो बेलामा
मुलुकी ऐन कति हो?
एकछिन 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 प्रकाश सर, मुलुकी ऐन भनेको के हो? ल प्रकाश सर, भनिदिनु पर्यो ल।
अब यहाँ कानुन अधिवक्ताहरू, अभिवक्ता, अधिवक्ता, वरिष्ठ अधिवक्ता उनीहरू आएर भन्छन् नि, उनीहरूले भन्छन् मेरो त जागिर हो, Is it my job? उनले आएर भन्छन् म सुन्छु, म सुन्छु, के के रहेछ उनले भन्छन्,
होइन, तपाईँ एउटा
उनले भन्छन् म तल गएँ डाइरेक्ट। हेर्नुहोस् brother, but I am listening,
Pratap तपाईँ फुल Loaded हुनुभएको भएन, कुरा त्यो हो क्या,
I am listening. ल्याङ नगर्नुहोस् क्या, अब I am going.
full loaded हुनुभयो।
तानम नौ तानम प्रकाश सरलाई।
लक्ष्मी के किन्ने भन्नुहोस् ल। अब के क्लब हाउसतिर बोल्दै हो, टिकटकतिर पनि दिनुहुन्छ उहाँले फेरि। कोसँग मक्ख परेर बोल्नुहुन्छ टिकटकमा।
हरिजीको गीत सुनौ। हरि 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 हरिको गीत सुन्ने।
कहिले ब्यौता हुने त नि यो संसद? प्लान के छ?
We want Hariji, we want Hariji.
के छ प्लान? अबको दोस्रो, अबको प्लान के छ फेरि? तपाईँले 100वटा कतिवटा भन्नुहुन्थ्यो अर्को दिनलाई होइन? अर्को खुल्ने बित्तिकै 100वटा पर्छ भन्नुहुन्थ्यो। आजसम्म 100वटा पुगेर रहन्छन् कि 118 हुन् आज?
100 भने होइन, 10वटा पुग्यो होला नि, कहाँ 100वटा त भनेको छैन।
के 100वटा 100वटाभन्दा बढी भन्नुहुन्थ्यो, कता 18वटा भन्ने सुन्थेँ, देख्दै थिएँ 118वटा हुन् कि के हो?
होइन, पऱ्यो भने तुरुन्त खारेज हुन्छ, हप्ता दिन टिक्दैन भने हो।
होइन, त्यहाँदेखि के भयो फैसला?
100 भनेर तोकेको छैन मैले।
के भयो अब? कहिलेको छ पालो?
हप्ता दिन पनि यदि पऱ्यो भनेर फैसला गऱ्यो भने हप्ता दिन पनि टिक्दैन भने चाहिँ हो बरु।
अब के छ त नि अबको रणनीति?
त्यो कहाँ टिक्छ त? के कारण दिन्छ त? खारेज गर्नु कसले भनेर खारेज गरे भनेर कसले भन्छ त? कसले भन्छ त? अब के भन्छ त उत्तर?
अब के हुन्छ ल? अब के हुन्छ ल बताउनुहोस्। अब तपाईँले भनेको मिल्दै आइराखेको रहेछ।
सरकार टिक्दैन नि, के धरातलमा टेक्या त? को जेनजी, के जेनजी? आफैलाई झुट बोलेर हुन्छ यो मान्छेले? को जेनजीले बनायो, के जेनजीले बनायो? जेनजीको नाममा घुसपेट गर्ने न यिनीहरूले आन्दोलन आह्वान गरे हुन्, न आन्दोलनको यो हो, न के हो, न के हो।
अच्छा अच्छा।
यिनीहरू नेता हो, नेतृत्व हो। सडकमा आथे कुलमान, सडकमा आथे महावीर पुन, सबै आछन् त नेता महानेता भनेर मन पऱ्यो गर्ने, ढोकाबाट छिर्ने, चोर चोर बाटोबाट छिर्ने, मजाक चलिरहेछ। कारण कसले के देखाउन सक्छ? खै हेरौँ त हामी पनि। जेनजी रे, जेनजी जेनजी नाम भन्ने, जेनजीको जी छैन, न उमेरमा छ, न प्रतिनिधिमा छ, न सुडन छ, न कोही छ। कसले भन्ने छ? जिस्काउने पनि काम हुन्छ नि, फटाको बच्चाले सधैँ पत्याउँदैन हो जेनजीले बनाएको सरकार भन्ने।
दाइको नाम आएन आयुष दाइ मिटिङमा।
कहाँको जेनजी? को जेनजी? ओरिजिनल जेनजी असली बाँडेको बाजेको पाँडे पसल भनेर डुप्लिकेट भिडाउने कतिवटा छन् बाजेको पाँडे पसल?
हालेको दियो कि के हो आयुष दाइ?
हाम्रो घरमा पनि जेनजी छ,
बिस्कुट हालेको त दिएन नि तपाईँलाई।
हाम्रो घरतिर पनि जेनजी छन्, हाम्रा पनि नातेदार जेनजी छन्। को जेनजीले बनायो? हावादारी देशैलाई हावा र उन्डरी गरेको छ कानुनको देशमा।
यो माहौलमा चुनाव होला।
लोजिक छैन भने झोले भनेको छ। नयाँको चाहिँ झोले नहुने, पुरानो मात्र झोले हुन्छ कि त पार्टीले आउनुहोस्, तपाईँको बालेनलाई प्रधानमन्त्री बनाएर त हामी पनि दङ्ग पर्थ्यौँ, भागेर हिँडेको छन् सबै, कुट्ने पिट्ने अनि भागेर अनि अरू
जेनजी सेन्जी जेनजी सेन्जी कोही छैन, सबै एआईले गरेको है, गरेको।
हो नि। एकदम बिल्कुल भने एआईले गरेको सबै काम।
अच्छा अच्छा,
बैठकमा अनि आयुष दाईको नाम चाहिँ किन आएन हौ आयुष दाई?
बाटोमा हिँड्यो भए त आउँथ्यो होला नि, म पनि ऊ जस्तै माग्न गएको भए हर्के जस्तो रोएर फर्किनु पर्थ्यो। कसले बाँडे के बाँडे, मिठाई बाँडिरहेको छ, लावण्य देश बनाएको छ, अझ तपाईँ समर्थन गरेका छन् कि। आइक्यू भने त 24% भइसक्यो मान्छेको, 42बाट 24 भइसक्यो भनेर हाम्रो परिवर्तन भन्नुहुन्छ, त्यस्तै लागिसक्यो।
भूत छ होइन, भूत छ संसारमा, तर जेन्जी छैन होइन, एआई छ है
एआई हो, एआईको सरकार बनायो भने होइन।
मात्रै हो। तपाईँ जानकार अब एकदम गर्नुभयो, त्यही भएर के के कसो भइरहेछ, अब कहिले हुने हो, यतिका यतिका दिन हजुर यतिका दिन भइसक्यो तपाईँले भनेको भएका पनि होइन, मुद्दा पर्ने बित्तिकै ढल्छ भन्नुहुन्थ्यो, ढालिदिन्छ अदालतले यताउति भन्नुहुन्थ्यो।
होइन सोध्नुभयो अनि मैले भने अब तपाईँलाई थर्काएन, साथी होइन हाम्रो दाइ हो। तपाईँ त ज्याङ्गो
त्यही भएर के कसो भयो के हुँदैछन् सोधेको, हामीलाई त केही थाहा हुन्न। फाले है च्याटमा ल्याउनु कसले फाल्यो हौ, आउनुहोस् भाग्ने फाल्यो भने
होइन, बोल्ने मान्छेलाई थाहा छैन।
त्यसै
तपाईँ त मान्छे देख्दाखेरि ज्याङ्गो हुनुहुन्छ भनेर नि त, ज्याङ्गो रहेछ तपाईँको जिउ ज्याल त ठ्याक्क देख्दो रहेछ त।
के अरे
तपाईँको जिउ ज्याल त ज्याङ्गै रहेछ त मान्छे त तपाईँ,
किन
मतलब युवा जस्तो ज्याङ्गो नै हुँदो रहेछ नि।
मेरो जिउसँग के सरकार
होइन तपाईँ मान्छे डर लाग्दै हुँदो रहेछ त भन्ने क्या, बस्न देखाउनुहुन्छ क्या भेट्यो भने त।
छैन, बुढेसकाल लागेको मान्छे अब के
है तर ज्यान चाहिँ छ है तपाईँको।
ज्यान त अब के भन्नु, 6 फिट आसपास हो।
त्यही त ज्यान चाहिँ हुन्छ क्या।
म त तपाईँहरूको यो पुरानो सरकार आफूले त छोडिदिएको भयो पार्टी, अब जमाना छोडिदिएको, अब यिनीहरूको झोला सोला भनेर फाल्नु।
मेरो होइन क्या दाइ, जो बने पनि बरु चोर्ने बनाउनु, जो बनाए पनि संशोधन गर्नु
सुन्नु न, मैले भन्दैछु, मैले त आफूले त झोला सोला फालेर हिँडिदिएको, तिमीहरूको थोत्रो झोला बनाउने झोला फालिदिएको। त्यही दिन अब होइन तपाईँहरूले फिर्ता गर्न खोजिया सरकारलाई स्वागतको लागि तयार गरिदिउँ कि भन्ने सोचेको थिएँ, फुलमाला ल्याएर स्वागत गर्न बसिदिनु पर्ला भन्ने सोचेर कुरिरहेको थिएँ त नि, कहिले हो स्वागत गरिदिने?
अनि दल निषेध गर्नु भएन नि त। तपाईँले सोध्नुभयो होइन, नयाँ आउनु पर्यो कि होइन, सबै निषेध गरेर त भएन नि त दाइ। जो आए पनि भयो क्या संसदबाट, जो आए पनि भयो क्या, सब सर्वदलीय बने पनि भयो, जेनजीकै उमेरको बनाए पनि भयो।
किन चाहियो सर्वदलीय?
अब एनजिओले बनाउनु हो त, कसैले के बनाउनु,
यहीँ चलेकै छ नि, यसरी चलाउँछ नि, के भयो? आन्दोलनकारीहरूले रोजेको सरकारले नै चलाउँछ, चित्त नदुख्ने भए फाल्छन्।
ठिकै छ। अब भगवान् भरोसा चल्ला नि त, अब के गर्ने, अब ठिकै छ, भगवान् भरोसा चलोस्, अब के गर्ने त।
अब।
भने तपाईँको चाहनै त्यति छ त के गर्ने, भगवान् भरोसा, जो शक्तिले चलाइरहेको छ त्यसकै भक्त के गर्ने त,
जस जसको शक्ति उसकै भक्ति होइन त?
अब भगवान्ले चला भन्ने भयो, अब के गर्ने।
जसको शक्ति उसकै भक्ति।
किन उखाल्ने हो मरिसकेकालाई?
अब कुन भोटमा हाल्ने त? तपाईँ पहिलाको पार्टी छोड्नुभयो, अब कुनमा हाल्ने त?
चुनावमा जुन जुन आउँछ त्यसमा विचार गर्ने नयाँ मध्ये।
नयाँ मध्ये भने कङ्ग्रेस एमाले हाल्ने त।
अब राप्रपा होइन, मेरोमा अब राप्रपाको उम्मेदवार उठ्छ कि नै के हुन्छ, अब भागभन्डा को कसलाई पार्ने हुन् होइन, नभए राप्रपाकालाई हालिदिन पनि सक्छु, नभए अब जुन उपयुक्त देख्छु त्यतिखेर तिनै मध्येकालाई हालिदिनु पर्ला, नयाँ मध्येकालाई।
राप्रपाको सबभन्दा पुरानो भइगयो नि, पुरानो पनि।
त्यो पुरानो भन्नेमा त्यो पुरानो मध्येमा तिनवटा पुराना हुन् खास मेरो नजरमा। अब बहिष्कारमा पर्ने, अब राप्रपालाई पुरानो भनेर त्यो उसमा हालिदिन्न, त्यो सत्तामा थिएन नि त खास हिसाबले।
मन
अरू जस्तो हालिमाली गरेर सत्ता कब्जा गर्ने उसमा चाहिँ होइन, जे होस् त्यो सत्ता कब्जा गर्ने माहौलमा चाहिँ अब त्यत्रो भूमिका खेल्न पाएको छैन नि त तिनटाले जस्तो लुटतन्त्र मच्याउन पाएको छैन।
हुन त पञ्चरको पछि दर्ता भयो राप्रपा हुनु त पञ्चरको
त्यो हुँदा त्यसलाई फ्रेस नै मान्छु मैले। त्यसैमाथि त्यसले फेरि राजा ल्याउने भनेर मेरो इच्छा अनुसार पनि भन्दै हिँडिराखेको छ नि त। राजा ल्याउने कोसिसमा राजावादी टोली भएको हुनाले मेरो प्राथमिकतामा पर्छ राप्रपा।
आउनु अहिले हाइज्याक गरेर ल्यायो भए आउँछ।
अब यो राजाको जुठो पुरो खाने अनि मण्डलीय टोली चाहिँ नयाँ अरे।
तपाईँले गणतन्त्रको जुठो खानुभयो को कसको तिनवटा पार्टीमध्ये? बोइलर जेन्जीका बाउ
म त कसैको पनि होइन दाइ, म त यता पनि होइन उता नि होइन।
होइन, उहाँ त बोइलर जेन्जीका बाउलाई सोधेको जुठो खाने भन्ने मध्ये।
आफ्नो छोराछोरी के छ थाहा छैन, अर्काको त्यो त्यो
उहाँले चाहिँ बोइलर भन्नुहुन्थ्यो आफ्नो छोराछोरीलाई, जेन्जी हुन्, आफ्नो छोराछोरी बोइलर हुन् भन्दै आउनुभएको थियो उक्साउन।
त्यो व्यक्तिगत
जेन्जी भनेको त बोइलर हुन् भन्नुहुन्थ्यो आन्दोलनको अघिल्लो दिन, उक्साउँदै आउनुभएको थियो जेन्जीहरूलाई।
व्यक्तिगत नजाऊ है त, तिमी व्यक्तिगत नजाऊ, तिम्रो फेरि त्यो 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 फेरि मान्छे चिनेर बोल्ने क्या।
होइन होइन, तपाईँले भनेको कुरो हो त नि, तपाईँले सामुन्ने सबैका अगाडि बोलेको कुरो हो, मैले सम्झाइदिएको।
फटाहा मण्डल यार।
नाम फेरेर आउँदैमा तपाईँको आवाज कसैले नचिन्ने होइन, तपाईँलाई सबैले चिन्छन्, तपाईँले भनेको कुरो सबैलाई याद छ।
त्यो अनि व्यक्तिगत आफ्नो परिवारमा जाने हो फटा फटा।
तपाईँले आफै भनेको त हो नि, तपाईँले भनेको होइन, बोइलर भनेको होइन, मान्छेलाई जेन्जीलाई उक्साउँदै आउनुभएको होइन त अघिल्लो दिन साँझ।
पारिवारिक कुरा के जे तिमीहरू आतङ्ककारी त हो, अरूलाई जलाउने मार्ने तिमीहरू आतङ्ककारी होइन।
ओहो, जसले आन्दोलनमा भड्काउने काम गर्यो गएर होइन, एकातिर एक थरी कुरा गर्ने, अर्कोतिर अर्को थरी कुरा गर्ने गर्नुहुन्छ। तपाईँले नै अरूलाई त्यही भन्ने घुसपेटिया त तपाईँ हो पक्कै पनि।
यो राजनीतिक कुरा नहोला, एउटै कुरा दोहोऱ्याए जस्तो लागिसक्यो मलाई त। पहिलो दिनदेखि एउटै कुरा छ मेरो त, दोहोऱ्याए दोहोऱ्याएको छ, लुप लागेको छ। अब्बासीलाई त पानो त माथि उहाँले राम्रो कुरा गर्नु। 55। आज बुद्ध अष्टमी, मान्छे त टन्नै भएछ नि त हो क्लबमा, के हो यो? फर्केछ नि त हो। 200 जना छ काष्ठमण्डपमा। ए न्युक्लियस हिरो किन बिचमा रानी माथि आउनु त।
तानौ त तानौ, रामको लागि तानौ, फुलको लागि त। श्री राम श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हेलो गाइज, के सब हेरेछन् त मान्छेहरू कहाँ गए? छैन नि त, के पारा हो
बोल्ने मान्छे नभएर हो त।
केटाहरू? आज 5 अङ्कसम्म बजार घटेको मान्छे स्याहारलाई हिजो त्यत्रो बढेको कहाँ बिर्स्यो क्या हो? यस्तो तालले हुन्छ यार। हिजो त्यत्रो 62 अङ्क बढेको आज जम्मा 5 अङ्क घट्दाखेरि मान्छे त्यस्तो ताल मारेर हुन्छ।
लक्ष्मी दाइ, तपाईँको जस्तो जाओस् कन्टिन्यू सुन्ने हो हामी।
अनि हिजो त्यत्रो 62 अङ्क घटेको बढेको आज 5 अङ्क यसो हल्का प्रफिट बुक आउने बित्तिकै त्यसरी कुद्नु हुँदैन नि त। 3 दिन त कन्टिन्युस बढेपछि यसो मान्छेले नाफा बुक गरे होला तल किनेकाले अलिअलि होइन। अब 5-7 दिन हप्ता दिनको क्यान्डललाई खाएर गइसकेको छ एक दिनकै क्यान्डलले। अनि
These Halloween chocolate apple bags are going to be a hit.
RSI हेर्नुहोस्।
So adorable, and I would say healthy-ish. Separate your Oreos, remove the cream, then split in half. These are going to serve as your wings. Cut your apples about a quarter inch thick, remove the core,
हस्, नमस्कार।
अब
and each apple.
नमस्ते नमस्ते।
Paint your volleyball
होइन, त्यो हिँड काठमाडौँ भन्छन् साथीहरू, ती काठमाडौँका भएका साथीहरू त ट्याक्सी चढेरै त्यो धितोपत्रबाट गए हुँदैन र भने।
खै के गर्न लाग्यो भने मलाई केही बुझाएको छैन कुरो।
online. These Halloween I kept trying to straighten my hair.
दाइ अझै मुक्तिनाथ किनेको भन्दा माथि छ बाले भरेर। मेरो 30बाट घट्यो भने
Actually, I
30बाट घट्यो भनेदेखि चाहिँ घाटा लाग्छ।
stopped.
330बाट त्यसमा अब फेरि क्यास पनि घटायो भने 25तिरसम्मलाई घाटा छैन, 325सम्मलाई घाटा छैन, त्यहाँबाट घट्यो भने देखा जान्छ। कुरो त्यही हो होइन। छोरी भोल्युम डाउन। अनि काठमाडौँ हिँडेर के गर्छन्, केही गर्दैनन्। अब यो बेलामा आन्दोलन गर्नु हुँदैन कि अब देशलाई एउटा निकासतिर गोलमेज सम्मेलन गर्नुपर्छ, बरु देशलाई एउटा निकास दिनुपर्छ, एउटा निर्वाचन प्रणालीमा जानुपर्छ होइन। अब के भन्नु,
होइन, एउटा मलाई चाहिँ गजबै लाग्यो दाजु, त्यो 5 बजेदेखि 9 बजेसम्मको माग चाहिँ जस्तो हुन्छ नि, बेलुका 5 बजे ठक्क भट्टीमा बस्ने, पिउँदै कमाउँदै गर्ने भनेर होला है दाजु।
खोइ त्यो बेला 5 बजेदेखि 9 बजे ट्रेनिङ भयो भने त मान्छेले तर्साउन ड्याङ्की ड्याङ सर्किट हानिदिन्छन् होला त, फेरि खाएको सुरुमा जम्मै कोलाटर सोलाटर उडाएर बेलुका त दिउँसो त मान्छे त्यति खाँदैन नि त, रात नपरी खाँदैनन्। राति 5-7 बजे त टन्न खानेला, तँ धेर किन्ने कि म धेर किन्ने भनेर सब कोलाटर सोलाटर सकिने गरी एकैचोटि म लगाइदिन्छु। पुरै एक बोतल हामी त मान्छेले सर्किट लगाइहाल्छ नि कम्पनी, त्यही भएर
Suddenly felt completely homeless.
But no matter how hard I tried, I just couldn't. When the exam ended, I was filled with despair. Instead of hopeless,
Gafar Himal भन्छ होइन। अब वाच गरे बजार यति 5 अङ्क बजार घटे पनि आफूले हेरे कम्पनी बढेछ, खालि माथि माथि गएको, तल आयो भने किन्छु भनेको मान्छे यहाँ हप्की तप्की पारे अस्ति आएर मलाई तैँले तल आएपछि किन्छु भन्छस्, किन भनेको त्यसो भनेर।
41% 5% लगाएपछि त पैसा तिर्न भनेर सेयर बेच्दै लाने भयो त्यतिखेर बेलुका त।
त्यो त दुइटै कुरा हुन्छ हो, हुन त दुइटै कुरा हुन्छ।
जुन चाहिँ त्यति नै खाना लगाइदियो क्या सर, फर्किन पाइनँ भने के हो?
कम्पनीहरू बढेका पनि छन् होइन, सर्किट हानेका पनि छन् कम्पनीले। हेर्नुहोस्, खाने खोला सर्किट लगाएर किने छन्, कसले किने हुन्? युएलबिएसएल भने के हो? लघुवित्त सर्किटै लगाएछन्, एमएलबिएस सर्किट लगाएछन्, युएसपिपिएल पनि उडाएछन् त आज के हो 560 पुऱ्याएछन्, आशा लघुवित्त 76 रुपियाँ बढाएछन्, न्यादी पनि 25 रुपियाँ बढाएछन्, के पारा हो? एमकेएचएल 41 रुपियाँ, सोल्टी होटल 24 रुपियाँ बढाएछन्। ठिकै छ त, राम्रो छ त जिन्दगीमा। घटेका पनि छन्, बढेका पनि छन्। अब बोल्नेको खडेरी पऱ्यो, सन्जु बाबा कमण्डल बोकेर हिँडिसके, के बोल्नु सन्जु बाबालाई बोल्न लाउनु हुँदैन। अनि अब भोलि को को मेम्बर लिने हुने को को हुनुहुन्छ? हाम्रो श्यामरी सर पनि उठ्नु भएको छ क्यारे। यसो भोलि चुनावमा जाने को को हो साथी हो? भोट हाल्न जाने होइन त भोलि?
के को भोट दाइ?
हाम्रो के लगानीकर्ता सङ्गठनको भोलि निर्वाचन छ क्यारे त?
तिरेर मेम्बर हुनुपर्ने वालाको
होला खोइ, अब त्यो मेम्बर चाहिँ हो क्यारे।
मेम्बरसिप पनि कति महँगो है यस्तो मन्दीमा।
1500 भने खासै महँगो त होइन। अब त्यहाँबाट केही अब
मन्दी छ नि त दाइ, मन्दी छ, सेवा सुविधा के हो?
त्यही त भनिहालेँ नि, 1500 ठुलो कुरो होइन। अब सेवा सुविधा चाहिँ त्योभन्दा धेरै राम्रो। 1500 खर्च गरेर लाखौँको सेवा सुविधा पाइयो भने त के भयो र होइन।
हामी जस्तो अलि सानो लगानीकर्तालाई त दाइ 1500 धेरै ठुलो हो, म जस्तोलाई है।
दाइ त्यो ब्रोकरले खान्छ यार, ब्रोकर ब्रोकर कम बनाउनु पऱ्यो अनि के हो? ब्रोकरले खाएको खाएकै छ यार।
साँच्ची दाइ त्यो भोट हाल्यो भने मासु भात खुवाउँछ कि खुवाउँदैन?
खुवाउँछ रे, खुवाउँछ रे।
के हो?
खाने उठाइदिनुहुन्छ क्या हो तपाईँ? हँ? कसलाई के को धन्दा ल खाने भन्दा भन्छ नि।
This jar now holds 114 stones, one for each of 114 stab wounds sister had to endure. Did she see you coming at her with a knife? Or did you stab her while she wasn't paying attention? Did she scream out for help? Did she cry for my mother? Did she beg you to stop? Did you hear her lungs gargling with blood? What were her last words? Did you stay to watch her die? Or did you leave her there in pain as you ran away? How long did she suffer? Lastly, I would like to add my own stone to the 114 that I added for Tristan. This white stone represents my trust in people, which died the day that Aiden Fucci chose. The only justifiable sentence in this case